जे भए पनि, जे जस्तो भए पनि हाम्रो नेपालको कलाकार हो। माया लाग्छ, माया गर्नुपर्छ भाइलाई, रेस्पेक्ट गर्नुपर्छ, त्यति हो। ब्लोक माफिया भनेको को हो? लभ म्युजिक भनेको पुङ्गुले होला, के को हो? राज भाइ आउनुभयो। कल्पना, अरू को हुनुहुन्छ? चिनिनँ त मैले। गुरुङ माया त चिनिनँ।
हेलो दिदी, हजुर, दर्शन दर्शन, नमस्ते, सेवारो सबैजनालाई।
को? नमस्कार। ऐ चिनिनँ त, को हुनुहुन्छ?
हेलो सिस्टर, नमस्कार।
लौ नमस्कार। को आउनुभएको थियो अघि, फेरि झर्नु भयो त?
खै फोटो थियो, चिन्नेन मैले त। के छ दिदी, सन्चै हुनुहुन्छ हजुर?
यहाँ सन्चै बहिनी। मैले फेरि यहाँ हिजो मोडहरू सबै हटाएको थिएँ, नरिसाउनु है फेरि सबै हटायो भनेर। मैले हिजो त्यहाँ सबै त्यो अब हिजो त्यो बर्थडे थियो बहिनीको, अनि को कोहरू त अब तान्छ झारिदिन्छ भनेर मैले त्यहाँ हटाइदिएको थिएँ। एक दुईजना अझै हुनुहुन्छ।
अनि दिदी, अनि भाँडाकुँडी सबै बजाइरहनु भएको छ, के खाना खानु भएको दिदी?
भाँडाकुँडी यहाँ खाँदै गरेँ, खाइसक्यो हो त। जाडो छ भाइ।
कति टाइम भयो र दिदी उता?
जाडो त यहाँ पनि धेरै जाडो।
2 बज्न लाग्यो, 1:45।
ए, नास्ताको टाइम रहेछ।
बेलुकाको कि दिउँसोको दिदी?
हजुर दिउँसो। दिउँसो नि कहाँ बिहान त्यो 1-2 बजे बिहान, राति बिहान त कहाँ सुत्नुपर्छ नि।
ल welcome छ है, welcome छ सबैजनालाई।
सबैजना सन्चै हुनुहुन्छ?
सबै सन्चै दिदी, हजुरको सुनाउनु।
सबै ठिकै छ मेरो पनि।
जाडो छ दिदी उता पनि?
एकदम जाडो छ बहिनी। कल्पना बहिनीलाई त मैले कहिले देखेको रहेन रहेछु।
हो,
तपाईँ कता कसको ब्रोड?
म कसैमा चढ्दिनँ झ्याप्प दिदी। आज यहाँ भाइको फोटो देखेर मात्रै चढेको ल।
अब चाहिँ म जहिले भाइको फोटो राख्ने हो, त्यस पछाडि त्यो अरू कुरा यताउति
भाइको फोटो भाइको देखेर एउटा नेपाली कलाकार हो, सम्मान गर्न जान्नु। अब कलाकार नेपाली उसले माया गर्नुपर्छ, त्यही हो।
हो, हुन त सबैले गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। त्यही पनि अब भाइको फोटो हेरेपछि यताउता अलिकति भनेर।
भाइलाई त सबैले माया गर्छन् कि, भाइलाई हेट गर्ने कोही छैन।
हजुर। कता गाडी
भाइको यो फोटो चाहिँ सही छ क्या,
हो अन्त कस्तो राम्रो छ यो फोटो। मैले भाइको त्यो स्क्रिनसट गरेको।
धेरै राम्रो।
त पहिल्यैको फोटो हो नि भाइको, होइन? त्यो कुन गीत हिट हुँदाखेरिको फोटो हो।
पहिला कहिलेको?
सबभन्दा त्यो हिट भएको थियो है एउटा गीत, के गीत हो, अन्जु पन्थसितको। त्यसैको बेलाको। सबैले यही डिपी राखौँ त भन्ने अरे के।
राख्नु त ल गाइस, सबैजनाले यो डिपी राखेर आऊँ न त। आज त हाम्रो भाइलाई माया देखाइदिउँ न विचार। माया त मायै छ।
भाइलाई त माया छ दिदी, तपाईँले अब जसले
मलाई त भन्नु पनि डर लाग्छ क्या, मलाई राखिदिए त हुन्थ्यो भनेर मनमा चाहिँ सोचेको मैले, तर अब भन्न सक्दिनँ नि त। अब यो बाटो
भाइलाई माया नगर्ने कोही पनि छैनन् के दिदी, सबैले माया गर्छन् भाइलाई, सबैले गर्छन्।
टाइगर सुन्दर कुन चाहिँ?
परिस्थितिले अलिअलि त्यस्तै बनाउन गएर हो, भाइलाई माया नगर्ने कोही पनि छैन।
ल यो डिपी राखेर आउनुहोस् त सबैजना।
ल दिदी, म यो डिपी राखेर आउँछु ल।
ल राखेर आउनुहोस्। ल हाम्रो कल्पना खिच्न जानु।
म फेरि झऱ्यो भने आउँदिनँ दिदी है त, म बिजी नै हुन्छु, खाने टाइम भयो नि त, पकाउने टाइम, खाने टाइम।
ल राखेर।
हजुरसित बोल्नु मन लागेन, म चढेको दिदी।
तपाईँलाई मैले कसको ब्लडमा चाहिँ दिएको थिएँ एकचोटि?
म पहिला पहिला अलिअलि चढ्थेँ, म आजकल खासै
म त चेन्ज गर्दिनँ अरे, ठिकै छ नगर्नु।
म ब्याक भएको अलिकति।
म अब ताने भने डिपी लाउनेलाई मात्रै तान्छु नि त फेरि।
अब कल्पना बहिनी त अहिले अरू आउनु भने जानुहुन्छ अहिले एकछिनमा। अब चाहिँ म डिपी लाएर आउनेलाई मात्रै चाहन्छु।
दिदीलाई हजुरलाई मैले कति फलो गरेँ हो हजुरलाई। अब ब्याग दिने त फुर्सदै हुन्न, धेरैजना छन् होइन दिदी?
होइन, अब त्यो म हेर्न त भ्याउँदिनँ। ल अहिले दिन्छु, यसरी आएर भन भने मात्रै त्यो बेला गऱ्यो भने, नत्र कहाँ म कतिजनाको मैले भोइस सुनेको हुन्छ, त्यो प्रोफाइल गएर हेर्ने टाइम चाहिँ हुँदैन। अनि कहाँ कति बिजी हुन्छ।
तपाईँहरूको फेरि त्यहाँ बिजी हुन्छ नि धेरै।
अहिले चाहिँ यहाँ कहिले कहिले खाँदै बोल्नुपर्छ, कहिले कहिले घर फर्किँदा बोल्दै हिँड्नुपर्छ। त्यही त हो नि, बसेर गफटे हिँड्ने टाइमै हुँदैन। अब यहाँ म खाँदै खाँदै थिएँ, लाइभ खोलेँ होइन। अब एकछिन रेस्ट गर्छु, त्यस पछाडि जिम जान्छु, त्यस पछाडि खाएर खाना बनाउनु पऱ्यो, खानु पऱ्यो, त्यही त हो नि। दिदी मेरो डिपी चेन्ज, ल आऊ त तिमी भाइ फोरेस भाइ, डिपी चेन्ज भएन आऊ। ए डाक्टरको मुटु किङ ओ भाइ, डाक्टरको मुटु हो भाइ, डक्टरको मुटु हो, डाक्टरको भनेपछि डक्टरको मुटु भाइ। डिपी चेन्ज गरेर आऊ त तिमी पनि। डिपी लाउनेलाई मात्रै तान्छु अब म चाहिँ, नत्र म गीत सुन्दै बस्छु एक्लै। धेरै मान्छे। अब म म्युजिक सुनाउँछु एकछिनमा है, अहिले चाहिँ म किचनमा छु। चिसो चिसो हावाले। डक्टरको मुटु भाइ, यो सुरेश भाइको फोटो राखेको छु नि मैले, हो त्यो फोटो लगाएर आऊ त तिमी। आजभोलि त आउँदैन पनि यो डक्टरको मुटु भाइ त के भयो? यो डिपी चेन्ज गर्नु कति बेर लाग्छ र? अहिले लगाइदिने, एकछिनमा फेरि निस्केर गएर अर्को लाउँदा भइहाल्यो नि। आऊ माथि दिदीभाइ गफ गर्नुपर्छ। अब जाडो छ है, टक्कसँगले हिटरमा बस्छु, सुत्दिनँ होला सायद त भयो। हिजो पनि म यहाँ सुतिहालेको थिएँ। यो कसको?
That's mine.
मेरो टाउकोमा पानी खनिन्छ फेरि।
What's that?
चिसो चिसो हावाले।
Are you still on live?
या आउनुहोस्।
I'm gonna sit as well.
No.
Yeah.
No, go upstairs.
You go upstairs. I'm cold.
जा माथि जा, माथि जा। Get out.
No. I'm cold.
चिसो चिसो हावा। म अर्को आइडीबाट, ल ल आऊ, अर्को आइडीबाट आऊ। के के मेरो के के बहिनी पनि आऊ न हौ, डिपी चेन्ज गरेर आऊ त एकछिन। के के आए पनि बोल्ने होइन, ढोक दिया। मलाई त हाँस उठ्छ। चिसो चिसो। मेरो डिपीको किन हेला दिजु अरे? होइन, के कसले हेला गरेको छ हौ? सबै भाइकै हो, तर एउटै एउटै बनाउँदा राम्रो देख्छ नि त, एउटै, त्यो भएर हो। यो के के आउँदैन सिस अरे, त्यही त आउँदैन, कहिले आउँदैन। चिसो चिसो आउँछ आउँछ, के के किन आउँदैन? ढोक दिया, ढोक दिया भन्दा त नि कन्सेरी तातिन्छ यार। किन कन्सेरी तातिन्छ हौ भाइ? ढोक दियाले टिकटक खाइसक्यो एक हप्तासम्म, कन्टेन्ट नै भइरहेछ सबैलाई। ढोक दिया ठोक दिया अनि हजुरआमा भन्ने।
हेत्तेरिका, त्यो हजुरआमा भन्ने चाहिँ एक दिन यसो गरेर हेरेको त सबै त्यो मुख चाहिँ कत्रो कत्रो मुख क्या म त्यो आमा। ल टक्क सुरेश लामा नै आयो है, सुरेश लामा हाम्रो भाइ।
हेलो दी, नमस्कार।
नमस्कार, के हो गीत लाउँदै आयो त हौ, नाच्दै आउँदैछ
होइन, म यता यसो उ गर्न आएको, खान आएको, ब्रेकअप पार्टी गर्न आएको।
ढुकाइदिया। ब्रेकअप पार्टी ल आजै सुने है ब्रेकअप पार्टी त।
यो हो क्या यहाँको 45 क्या, 45मा एउटा नाङ्लो क्या पुरै ठुलो ठुलोमा राखिदिनु त मलाई।
ओ ए है, एकछिन तिमीले
राम्रो आयो, मलाई पनि फर्स्ट टाइम आएको आज।
अनि खाइसक्छौ त एक नाङ्लो कि कतिजना? ओहो कस्तो राम्रो।
तिनजना छौँ, तिनजना छौँ हामी।
ए त्यो पतल नदेखाऊ है, त्योहरू नदेखाऊ है, कस्तो नदेखाऊ है जाला लाग्यो।
यो चाहिँ आज ब्रेकअप पार्टी हो कि दी?
ओ कस्तो राम्रो। कसको तिम्रो ब्रेकअप पार्टी?
अँ, केटाहरूलाई पार्टी दिएको आज ब्रेकअप।
तिम्रो कतिचोटि ब्रेकअप हुन्छ हौ? कतिचोटि ब्रेकअप हुन्छ?
भर्खर त भएको आज।
अहिले अस्ति पनि भयो भन्थ्यो। आमामा एक
ए, बुङ्गुरको मासु फेरि,
नदेखाऊ है मान्छे बिचरा भोकै हुने मान्छेहरूलाई कति खानु मन लागेको होला।
विमल देखाइदिएपछि क्या फेरि सबै गाडी
बुङ्गुरको मासु है यो।
भोक लागेको मान्छेहरूलाई त कति खानु मन लाग्यो होला। मैले त अहिले भर्खर खाएको। तर हेर्दा त
मलाई थाहा थिएन, साथीले भनेको नयाँ नयाँ खुलेको छ अरे होटल, अनि जाऊँ न त यसो ट्राई गरौँ भनेर, अनि त्यही भएर आएको क्या।
राम्रो रहेछ। ए नाङ्लो सेट राम्रो रहेछ।
45 भने चाहिँ मतलब नेपालको त्यही 1000 1200-1300।
ए सस्तै रहेछ।
राम्रो हो नि
हाम्रो त सस्तो पर्दो रहेछ यता त अनि।
राम्रो हो नि। मनिष जस्तो महँगी ठाउँमा जाँदा 45 मात्र पाउँथ्यो भने
मलाई थाहा थिएन त अनि फर्स्ट टाइम अनि आएको।
राम्रो
अन्त त्यो अस्तिदेखि उहाँ बाहिर हाम्रो प्लान पहिले खानु जानुपर्छ है, खानु जानु।
फ्राई मोमो पनि छ नि।
त्यो मोमो कति मिठो होला उसको त।
मोमो यहाँ स्टिम मोमो छ, फ्राई मोमो छ है।
ए बिचरा
त्यसपछि अन्डा रहेछ, चाउमिन रहेछ, यो
के के त भेटिसक्यो अन्त।
सर पनि कसले रोबोटले गर्छ सर।
फ्राई मोमो होइन, स्टिम मोमो, त्यसपछि भटमास साधेको होइन, अनि चिउरा
ओ
ससेज भुटिया, मासु, सुँगुरको मासु।
भुजा होइन, यताउति ससेजहरू, अनि यो के यसलाई के भन्छ अरे, फिङ्गर चिप्स होइन?
ल ल ल आज
यो होइन, यो सुँगुर भुजिया जस्तो
होइन कि यो आलु चिप्स क्या, फिङ्गर चिप्स होइन,
त्यहाँको फ्रेन्च फ्राइज हुन्छ, तपाईँ फ्रेन्च फ्राइज
फ्रेन्च फ्राइज क्या।
फ्राइज।
अर्कै खालको बनाएको छ क्या।
बुङ्गुर रहेछ होइन। यहाँ चाहिँ के हो, लोकल भाले होइन, यो लोकल भाले, अन्डा रहेछ,
यो चाउमिनहरू छ,
अनि अन्डा अब तिनजना के ए
काँक्रा होइन, यहाँ काँक्रा पापड।
चाउमिनहरू।
काटेर टुक्रा टुक्रा एकै पिस
हजुर।
अन्डा एउटा मात्रै रहेछ, कसले खाने?
होइन, यस्तो क्या, साथीहरूले के अरे, साथीहरूले चाहिँ पार्टी they they भन्दा थियो, अनि मैले चाहिँ अब रुक कुनै दिन दिउँला भनेको थियो नि, ठ्याक्कै हिजो ब्रेकअप भयो, अनि आज पार्टी गर्दा आएको केटाहरूलाई।
समय फर्स्ट टाइम सुने है मैले ब्रेकअप पार्टी त। लभ परेको
रमाइलो हुनु पऱ्यो नि त होइन। यसो हुन्छ नि दिदी, लभ पर्दा नि रमाइलो जुन मोमेन्ट हुन्छ नि त होइन, लभ पर्दाखेरिको जुन मोमेन्टहरू खुसियाली हुन्छ नि, लभ पर्दा चाहिँ नि खुसी भएर गर्ने, अनि ब्रेकअप हुँदा चाहिँ किन स्याड भएर गर्ने, मेरो विचार हो क्या होइन।
अँ
लभ पर्दा नि ह्याप्पी भएर गरेको हो होइन, ब्रेकअप हुँदा नि ह्याप्पी तरिकाले गरौँ भनेर क्या।
बिचरा को रहेछ नि त्यो।